नमस्कार, म सञ्जय राजवंशी। आज कोशी प्रदेशको राजधानी यो विराटनगरको हाटखोलाको मैदानमा हामी उपस्थित छौँ र यो दिन म्यादी प्रहरीको तालिम चलिरहेको हो र यहाँ तालिममा अधिकांश युवाहरू युवतीहरूको उपस्थिति रहेको छ र विभिन्न तरिकाले तालिम भइरहेको छ। आज प्रहरीको म्यादी प्रहरीले अथवा प्रहरीको केही बेसिक नलेजहरू, बेसिक तालिमहरू दिइरहेको अवस्था हो। र अर्को कुरा के हो भने आज नेपाल सरकारले फागुन 21 गते निर्वाचनको लागि आधारभूत तालिम दिइरहेको अवस्था हो। र तपाईलाई जानकारी होला, भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि फागुन 21 गते आउँदै गरेको फागुन 21 गते निर्वाचनको तयारीमा छन्। यसको लागि म्यादी प्रहरीलाई बेसिक तालिम दिइरहेको अवस्था हो। अहिले हामी विराटनगरको हाटखोलाको मैदानमा छौँ। विराट यहाँ हेर्न सकिन्छ विभिन्न ग्रुपमा यहाँ तालिमहरू दिइरहेको अवस्था हो। उहाँ एउटा ग्रुप हो भने यता एउटा ग्रुप र अर्को ग्रुप यता रहेको छ भने र यसै क्रममा अझै हामी देखाउन सक्छौँ यता चाहिँ अर्को ग्रुपले तालिम गरिरहेको अवस्था हो। र यो क्रममा हामीले एउटा कुरा के राख्न चाहन्छौँ भने आज नेपाल सरकारले युवाहरूलाई म्यादी प्रहरीको तालिम दिइरहेको छ। तर कुरा के हो भने हामी यसमा थप के कुरा गर्न चाहन्छौँ भने आज म्यादी प्रहरीको तालिम दिइरहँदाखेरि यसमा थप हाम्रो के कुरा छ भने नेपाल सरकारले स्कुलदेखि नै म्यादी प्रहरी भन्दा पनि प्रहरी र आर्मी विषयवस्तुमा केही ट्रेनिङहरू स्कुलदेखि नै सायद शिक्षा दिँदाखेरि स्कुलदेखि नै यस्ता बेसिक प्रहरीको बेसिक तालिमहरू यदि भए सायद जनताले अझ अग्रसर र देशप्रतिको माया अझै हुन्थ्यो। किनभने प्रहरीको तालिम लिइसकेपछि त्यहाँबाट धेरै कुराहरू एउटा मनमा एउटा मातृभूमिमा अथवा देशको माया गर्ने व्यक्तिहरू जन्मिरहेको हुन्छ। र अर्को कुरा के हो भने आर्मी ट्रेनिङ लिइरहँदाखेरि देशप्रतिको माया हुन्छन्। यस्ता ट्रेनिङ लिइसकेपछि शरीरको स्वास्थ्य राम्रो हुन्छ। र अर्को कुरा के हो भने यो तालिमहरू लिइरहँदाखेरि कराटे विभिन्न खेलहरू यदि गरिरहेको यदि कोही युवा युवती छ भने, युवा युवती छ भने उहाँहरूको शरीर स्वस्थ रहन्छ, हेल्दी रहन्छ र दुरुस्त रहन्छ। त्यही क्रममा हामी यति भन्न चाहन्छौँ, सरकारले स्कुलदेखि नै यी तालिमहरू सानैदेखि स्कुलदेखि नै यदि ट्रेनिङ गराएको भए सायद युवा युवतीहरू अझै सक्षम र निडर, एउटा सशक्त आवाज बोल्ने र निडर हुन्थ्यो होला। तर अहिले निर्वाचनको लागि यी ट्रेनिङ लिइरहेको अवस्थामा चाहिँ केही समयको लागि मात्रै हो। तर के हो भने आज यस्ता ट्रेनिङहरू स्कुलदेखि नै दिँदाखेरि हाम्रो देशका नागरिकहरू, हाम्रो देशको युवाहरू, हाम्रो देशको नयाँ पुस्ताहरू सायद अझ सक्षम हुने थियो भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। आज यो ट्रेनिङ गरिरहँदाखेरि हाम्रा नेपालका जनताहरूले चाहिँ यो 10 दिने ट्रेनिङ हो। 10 दिनको ट्रेनिङमा आज 8औं दिनको छ र बिहान र बेलुका डेढ डेढ घन्टाले उहाँहरूलाई ट्रेनिङ र प्रहरीको बेसिक नलेजका विषयवस्तुमा सिकाइरहेको अवस्था हो। र यसै क्रममा हामी के भन्छौँ भने आज यो ट्रेनिङ भइरहँदाखेरि, फेरि भन्न चाहन्छौँ, आज यो ट्रेनिङ भइरहँदाखेरि यस्ता ट्रेनिङहरू स्कुलदेखि कलेजदेखि नै दिइरहेको थियो भने सायद अझ सशक्त युवा, स्वास्थ्य युवा र एउटा राम्रो युवा यो देशले पाउने थियो। तर कुरा के भने आज निर्वाचन भइरहँदाखेरि मात्रै यो ट्रेनिङ दिइरहेको अवस्था हो। यी र यस्ता ट्रेनिङहरू स्कुलदेखि नै तालिमहरू भइरहँदाखेरि सायद अझ राम्रो हुने थियो। अधिकांश युवा युवतीहरू ट्रेनिङ दिइरहेको छ। सलाम कसरी गर्ने, अनि लट्ठीलाई कसरी चलाउने, अनि त्यसपछि एक्सर्साइज कसरी गर्ने, कसरी बोल्ने र अर्को प्रहरीको डिसिप्लिनमा कसरी बस्ने भन्ने कुरा यहाँ सिकाइरहेको अवस्था यहाँ हामी देख्न सक्छौँ। र अर्को कुरा के हो भने यो भनेको नेपाल प्रहरीको बेसिक तालिम हो, बेसिक ट्रेनिङ हो र यदि प्रहरीहरूले नयाँ कुरा सिक्न पाइरहेको अवस्था। यति कुराहरू देखाइरहँदाखेरि तपाईँहरूले के बुझ्नुभयो र यो देशले निर्वाचन गराइरहेको अवस्था हो। फागुन 21 गते, फागुन 21 गते निर्वाचन गराइरहँदाखेरि शान्तिपूर्ण तरिकाले निर्वाचन होस् भन्ने हाम्रो पनि शुभकामना छ। र अर्को कुरा, यही सन्दर्भमा फेरि जोड्न चाहन्छु, आज नेपाली जनताले निर्वाचन गराइरहँदाखेरि नेपाली समाजमा यस्ता तालिमहरू स्कुलदेखि नै सिकाउँदाखेरि अझ राम्रो हुने थियो भन्ने चाहिँ हाम्रो भनाइरहेको छ। र अर्को कुरा, यस्ता ट्रेनिङहरू पहिलादेखि नै हुँदा अझ राम्रो हुने थियो। क्यामेरामा साथ दिइरहनु भएको निरज कुमार शाहसँगै म सञ्जय राजवंशी बिदा चाहन्छु। हस्त नमस्कार।